हामीले हेर्न चाहेको म्यान्चेस्टर युनाइटेड यो हो कि फाइनली म्यान्चेस्टर युनाइटेड आफ्नो ओरिजिनल प्राइम फर्ममा आइसकेको छ। लास्टको 10 म्याचमा दुईटा मात्रै लस गरेको छ र तिनवटा ड्र खेलेको छ, बाँकी सबै विन छ। विन पनि डोमिनेटिङ विन, खतरनाक विन। एउटा प्लेयर जाँदैमा अथवा एउटा प्लेयर आउट हुँदैमा, स्ल्याक हुँदैमा क्लब अथवा टिमलाई केही इफेक्ट पर्दैन, तर एउटा प्लेयर नहुँदैमा एकदम धेरै इफेक्ट पर्छ। त्यसको ज्वलन्त उदाहरण हो म्यान्चेस्टर युनाइटेड र ब्रुनो फर्नान्डेज। ब्रुनो फर्नान्डेजले गर्दा नै म्यान्चेस्टर युनाइटेड अहिलेसम्मको यो अवस्थामा छ। Back Bruno Fernandes, midfield Bruno Fernandes, forward Bruno फर्नान्डेजमा कहाँ कहाँ देख्न पाइन्छ, कहाँ कहाँ देख्न पाइन्छ यार। हुँदा हुँदा आज एउटा असिस्ट, दुईटा गोल। प्रिमियर लिग टाइटल जित्न, च्याम्पियन्स लिगमा क्वालिफाई हुन कुरो छोडिदिउँ क्या, एउटा विन निकाल्नलाई तडपिन पर्थ्यो। योभन्दा अगाडिको दुई सिजन म्यान्चेस्टर युनाइटेडले कोच परिवर्तन गरेको छ, प्लेयर फालेको छ, गरेको छ, के के गरेको छ, कतिजना त कोचै परिवर्तन भइसके। हुँदा हुँदा रुबेन अमोरिमले पनि म्यानेजिङ गर्न थालेको दुई सिजन हुन लागिसक्यो होइन। एउटा विन निकाल्न तडिन पर्थ्यो भने चाहिँ अहिले एभ्री म्याचमा विन निकालिरहेको छ। आज भएको वुल्भ्सको होममा प्रिमियर लिगको म्यान्चेस्टर युनाइटेड र वुल्भ्सको गेममा चाहिँ वुल्भ्सलाई 4-1ले पेलिदिएको छ म्यान्चेस्टर युनाइटेडले उसकै घरमा गएर, जसमा दुई गोल ब्रुनो फर्नान्डेज र एउटा पेनाल्टीबाट र एउटा ब्रायनले र अर्को माउन्टले। 4-1को स्कोर लाइनले सम्मको आफ्नो 15औँ म्याचमा 7 विन, 4 ड्र र 4 लससहित 25 अङ्कका साथ प्रिमियर लिग टेबलको छैटौँ स्थानमा रहेर च्याम्पियन्स लिगमा स्थान बनाउन आफ्नो 1 पोइन्ट मात्रै पछाडि छ। र म विश्वस्त छु यो सिजन म्यान्चेस्टर युनाइटेडले आफ्नो टप 5 फिनिस गरेर च्याम्पियन्स लिगमा आफ्नो दबदबा कायम राख्नेछ। यससँगै बधाई छ म्यान्चेस्टर युनाइटेड।